नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैँ साताभरका आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रदेश र स्थानीय तहमा जाने वित्तीय समानीकरण अनुदान घटाउने पक्षमा सरकार नरहेको बताउनुभएको छ। प्रधानमन्त्री कार्यालयमा आयोजित राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा उहाँले यस्तो अनुदान बढाउँदै लैजाने नीति रहेको दावी गर्नुभयो। वित्तीय समानीकरण अनुदान आगामी आर्थिक वर्षमा पनि जस्ताको तस्तै कायम रहने भन्दै प्रधानमन्त्री दाहालले सशर्त अनुदानलाई भने घटाउँदै लैजाने बताउनुभयो। विशेष अनुदान भने नयाँ ढंगले अघि बढाउने उहाँको भनाइ थियो। सशर्त अनुदान घटाउने र सामान्यकरण अनुदान बढाउँदै लैजाने नीति नै वास्तविक संघीय नीति हुने भन्दै उहाँले विशेष अनुदानको बारेमा विशेष रूपले नै सोच्नुपर्ने बताउनुभयो। यता आगामी आर्थिक वर्ष 2081-82 का लागि स्थानीय तहले 88 अर्ब र प्रदेशले 60 अर्ब समानीकरण अनुदान पाउने भएका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आगामी आर्थिक वर्ष 2081-82 का लागि केन्द्र सरकारबाट प्रदेश र स्थानीय सरकारलाई हस्तान्तरण गरिने वित्तीय समानीकरण अनुदानको रकम निर्धारण गरी सरकारलाई सिफारिस गरेको हो। आयोगले आगामी आर्थिक वर्षका लागि प्रदेशलाई 60 अर्ब रुपियाँ र स्थानीय तहलाई 88 अर्ब रुपियाँ बराबर वित्तीय समानीकरण अनुदान उपलब्ध गराउन सिफारिस गरेको हो। संघीय सञ्चित कोषबाट सरकारले प्रदेश र स्थानीय तहलाई उनीहरूको खर्चको आवश्यकता र राजस्व क्षमताका आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। स्थानीय तहलाई 88 अर्ब अनुदानमध्ये न्यूनतम समानीकरण अनुदानका रूपमा 26 अर्ब 68 करोड र सूत्रमा आधारित समानीकरण अनुदानका रूपमा 57 अर्ब 79 करोड र कार्य सम्पादनका आधारमा 3 अर्ब 52 करोड बराबर उपलब्ध गराउन सिफारिस गरिएको आयोगले जनाएको छ। कार्य सम्पादनमा कोशी प्रदेशले सबैभन्दा धेरै 40 अङ्क प्राप्त गर्दा 26 अङ्कसहित लुम्बिनी प्रदेश सबैभन्दा कमजोर रहेको आयोगले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले लगाएको हवाई टिकटमा 13% अतिरिक्त कर व्यवस्थाले नेपालको पर्यटन क्षेत्रलाई निरुत्साहन गरेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा अध्यक्ष ढकालले यस्तो गुनासो गर्नुभएको हो। अध्यक्ष ढकालले हवाई टिकटमा 13% अतिरिक्त कर व्यवस्थाले अन्तर्राष्ट्रिय हवाई भाडा महँगो भई पर्यटन व्यवसायमा नकारात्मक असर परेको दावी गर्नुभयो। उहाँले सरकारले हवाई टिकटमा गत वर्षको बजेट मार्फत व्यवस्था गरेको 13% अतिरिक्त कर करेक्सन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले रोयल्टीमा 5% शुल्क लगाउने नीतिले पनि नेपालमा गुणस्तरीय अन्तर्राष्ट्रिय होटलमा लगानी आउन र सञ्चालनमा समेत कठिन भएको तर्फ पनि ध्यानाकर्षण गराउनुभयो।
जस्तो होटलको लग्जरी ट्याक्सको चाहिँ रूपमा भनौँ, यो जुन भिएटी चाहिँ भन्नाले थपेको चाहिँ छ, ट्याक्स थपेको छ, त्यसले पनि वास्तवमा चाहिँ यो पर्यटन क्षेत्रलाई चाहिँ भन्नाले चाहिँ डिस्करेज गरेको छ, त्यो पनि करेक्सन हुनु पर्यो भन्ने पनि एउटा चाहिँ छ। अर्को खास गरेर इन्डियन चाहिँ भारतीय नागरिकहरू र एनआरआईहरू, खास गरेर इन्डियाभन्दा बाहिर बस्ने नन रेसिडेन्ट भारतीयहरू, उहाँहरूको चाहिँ खास यो विवाहको चाहिँ कार्यक्रम, म्यारिज इभेन्टहरू उहाँहरूले भन्दा इन्डियाभन्दा बाहिर चाहिँ गर्ने भन्नाले त्यो प्र्याक्टिस चाहिँ रहेछ।
उहाँले पर्यटन बोर्डलाई प्रभावकारी बनाउनका लागि निजी क्षेत्रको समेत सहभागिता गराउन माग गर्नुभयो। अध्यक्ष ढकालले सरकारले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरू तत्काल सञ्चालनमा ल्याउन आवश्यक रहेकोमा पनि जोड दिनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले चार्जिङ स्टेशनमा लगानी बढाउन लगानीकर्तालाई आह्वान गर्नुभएको छ। राजधानीमा भएको कार्यक्रममा उहाँले देशभर करिब 400वटा फास्ट चार्जिङ स्टेशन स्थापना भइसकेको पनि जानकारी गराउनुभयो। एकै ठाउँमा चार्जिङ स्टेशन बढी भएकाले यस सम्बन्धी नीति बनाइदिन लगानीकर्ताले आग्रह गरिरहेको भन्दै घिसिङले धुलीखेलदेखि बर्दिवासम्म धेरै संख्यामा चार्जिङ स्टेशन बनेको बताउनुभयो। प्रति युनिट 9 रुपियाँ पर्ने भए पनि राति चार्ज गर्दा 5 रुपियाँ 75 पैसामै दिने गरेको जानकारी दिँदै उहाँले प्राधिकरणले नाफा कमाउन नभई प्रोत्साहनका लागि चार्जिङ स्टेशनमा लगानी गरिरहेको बताउनुभयो।
चार्जिङ स्टेसनमा सबैले लगानी गर्नु पर्यो। यो लगानी अर्को ठुलो लगानी हो। विद्युत प्राधिकरणले त्यसमा कमाएको छैन, गुमाएको छ। हामीले दिउँसो चार्ज, राति चार्ज गर्यो भने 5 रुपियाँ 75 पैसा हो कि कति दिएका छौँ, जबकि हाम्रो कस्ट नै 8-9 रुपियाँ पर्छ। किनभने प्रमोसन होस् भनेर गरेको। अनि हाम्रो बेसिक प्राइस हामीले कस्टभन्दा पनि कममा दिएका छौँ, यो प्रमोसन होस् भनेरै गरेको।
उहाँले अबको पुस्ताले इलेक्ट्रिसिटीमा सबै काम गर्ने गरी विकास गर्नुपर्ने भएकाले इलेक्ट्रिफाई your life सबैको नारा बन्नुपर्ने बताउनुभयो।
लुम्बिनी क्षेत्रको पर्यटन प्रवर्धन तथा विकासका लागि गैर आवासीय नेपाली संघले 4 नगरपालिकासँग समझदारी गरेको छ। बुधबार बालुवाटार स्थित संघको कार्यालयमा लुम्बिनी प्रदेश अन्तर्गतका भगवान गौतम बुद्धको जन्मस्थल वरपर रहेका देवदह नगरपालिका, रामग्राम नगरपालिका, कपिलवस्तु नगरपालिका र लुम्बिनी नगरपालिकासँग लुम्बिनी क्षेत्रको पर्यटन प्रवर्धन तथा विकासका लागि समझदारी पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा गैर आवासीय नेपाली संघका तर्फबाट अध्यक्ष बद्र केसी र चारवटै नगरपालिका नगर प्रमुखले हस्ताक्षर गर्नुभयो। संघका अध्यक्ष बद्र केसीले 110 देशमा पुगेका 70 लाख नेपालीले नेपाल चिनाउनका लागि दूतको काम गरिरहेको भन्दै नेपालभित्र रहेका कला, संस्कृति र पर्यटनको सम्भावनालाई सम्बोधन गरी समृद्ध नेपाल बनाउनका लागि काम गरिरहेको दावी गर्नुभयो। अध्यक्ष केसीले नेपालमा सबैभन्दा कम लगानी गरेर छोटो समयमा प्रतिफल हासिल गर्न सक्ने क्षेत्र पर्यटन भएको स्मरण गर्नुभयो।
हाम्रो संस्कृति, हाम्रो प्रकृति, यही दुईटा चिजहरू हो जुन चिज हामीले संसारमा प्रवर्धन गर्न सक्छौँ, संसारभरि नै हामीले चाहिँ बेच्न सक्छौँ। आजको समाज, आजको दुनियाँ यो इकोनोमिकल समाज छ। यो बेलामा हामीले हाम्रो भएका चिजलाई प्रवर्धन गरेर विदेशमा विदेशीहरूलाई चाहिँ नेपालमा ल्याउन सक्यो भने नै सबभन्दा ठुलो नेपालको समृद्धिको आधार हो भन्ने हामीले बुझेका छौँ।
संघले लुम्बिनीको पर्यटन प्रवर्धनका लागि पूर्वाधार क्षेत्रमा पनि लगानी गर्ने जनाएको छ। रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले नेपाली सेनाले गरिरहेका विकास निर्माणका काममा चित्त बुझ्दो तरिकाबाट काम नभए एक्सनमा जाने बताउनुभएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको हालैको बैठकमा उहाँले यस्तो चेतावनी दिनुभएको हो। उहाँले नेपाली सेनाले काम गरिरहेका केही आयोजनाको आफूले निरीक्षण गरेको र अब काम ढिला नगर्न विभिन्न उपाय दिएको भन्दै अब पनि काम तरिका अनुसार हुन नसके आफू एक्सनमा जाने बताउनुभएको हो। उहाँले सेनालाई स्थानीय निकायको गिटी बालुवा बेचबिखनका केही समस्या रहेकाले पनि काममा ढिलाइ भइरहेको जानकारी आफूले पाएको बताउनुभयो। सेनालाई विकास निर्माणका काममा नदीजन्य पदार्थले अवरोध गरेको हो भने स्थानीय सरकारको नियम अनुसार आफ्नो किसिमले क्रसर राख्न सक्ने पनि उहाँले बताउनुभयो।
तपाईहरुलाई गिट्टी नदीजन्य पदार्थले अवरोध गर्छ भनेदेखि गाउँपालिकाको स्थानीय सरकारको नियमअनुसार चल्नुपर्छ भने तपाईहरुले आफ्नो किसिमले क्रसर राख्न सक्नुहुन्छ नि। त्यत्रो त्यत्रो मिक्सचर मेसिनहरू राख्दाखेरि क्रसर राख्न किन नसक्ने? फास्ट ट्र्याक हामी बनाउँछौँ भने फास्ट रुल पनि हामीले दिनुपर्छ। आगामी दिनमा मेरा अनुगमनका, मेरा निरीक्षणका विषयहरू हैन, कसैले पनि ढिला सुस्ती गरेको छ, भ्रष्टाचार गरेको छ, त्यो चाहिँ प्रमाणितका साथ आएको खण्डमा म छोड्ने छैन र मलाई पनि छोड्नु हुन्न भन्ने मलाई विश्वास लागेको छ।
उहाँले व्यापारीको कन्टेनरको पछि फास्ट ट्र्याकको इक्विपमेन्टहरू लागेर फास्ट ट्र्याक बन्न नसक्ने बताउनुभयो। ललितपुर चेम्बर अफ कमर्सले चैत्र 22 गतेदेखि 26 गतेसम्म ललितपुर इन्टरनेसनल ट्रेड एक्सपो 2024 आयोजना गर्नुभएको छ। ललितपुरमा पत्रकार सम्मेलन गर्दै चेम्बरले एक्सपोबारे विस्तृत जानकारी गराएको हो। प्रदर्शनी ललितपुर स्थित जावलाखेल फुटबल ग्राउन्डमा गर्न लागि हो। एक्सपोमा मेड इन नेपाल पभिलियन विशेष आकर्षण रहने ललितपुर चेम्बरका अध्यक्ष पुष्परत्न शाक्यले बताउनुभयो। उहाँले एक्सपोमा Nepal, Bharat, Pakistan, Sri Lanka, Bangladesh, Thailand, Turkey, Malaysia, South Korea लगायतका देशहरूमा उत्पादित विविध वस्तु तथा सामग्री, मौलिक उत्पादन र सेवा सम्बन्धी सामानको प्रदर्शनी हुने बताउनुभयो। मेलामा फर्निचर, छालाबाट बनाएका वस्तु, हस्तकलाका सामग्री, लत्ता कपडा, जुत्ता चप्पल, स्वास्थ्यवर्धक सामानदेखि घर गहनाका सामग्री समेत राखिने बताइएको छ। अध्यक्ष शाक्यले एक्सपोमा ललितपुरमा उत्पादन हुने मौलिक निकास योग्य सामान सहित करिब 100 स्टल रहने जानकारी दिनुभयो।
ललितपुर इन्टरनेसनल ट्रेड एक्सपोमा Nepal, Bharat, Pakistan, Sri Lanka, Bangladesh, Thailand, Turkey, Malaysia, South Korea लगायतका देशहरूमा उत्पादित विविध वस्तु र सामग्री, मौलिक उत्पादन र सेवा सम्बन्धी सामानहरूको प्रदर्शनी गर्ने भएको छ। यस इन्टरनेसनल ट्रेड एक्सपोमा फर्निचर, छालाबाट बनाएका वस्तुहरू, हस्तकलाका सामानहरू, लत्ता कपडा, साडी, कुर्ता, बेडसिट, जुत्ता, चप्पल, स्वास्थ्यवर्धक सामानहरू, अर्ग्यानिक प्रडक्ट, गरगहना लगायतका सामग्रीहरू प्रदर्शनमा राखिनेछ।
एक्सपोबाट समग्र ललितपुरको आर्थिक स्थिति सुदृढ हुने आयोजकको विश्वास छ। कार्यक्रम अर्थ र व्यापारमा उपाल भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि।
नवलपरासीमा बेमौसमी वर्षाका कारण 4 करोड बराबरको इँटामा क्षति पुगेको छ। सोमबार राति परेको असिना पानीले काँचो इँटामा क्षति पुर्याएको। जिल्लामा रहेका 17 उद्योगमध्ये हाल 11 वटा मात्र सञ्चालनमा छन्। आर्थिक मन्दीका कारण 6वटा उद्योग सञ्चालन हुन नसकेर बन्द भइसकेका छन्। अहिले सञ्चालनमा रहेका उद्योगमा तयार हुने क्रममा रहेका करिब 1 करोड 20 लाख बढी काँचो इँटामा क्षति पुगेको नेपाल इँटा उद्योग महासंघका केन्द्रीय सदस्य एवं हरिकृष्ण इँटा उद्योग रामग्रामका सञ्चालक कृष्ण नारायण श्रेष्ठले बताउनुभयो। प्रति काँचो इँटा तयार गर्न 3 देखि 4 रुपियाँ लाग्ने गरेको बताइएको छ। जिल्लामा वार्षिक 4 करोड इँटाको माग छ। पहिला 8 देखि 9 करोड इँटाको माग हुने गरेको थियो। आर्थिक मन्दीका कारण अहिले 50% माग घटेको महासंघको भनाइ छ। माग नहुँदा गत वर्ष 4 करोड इँटा उत्पादन भएको र यो पनि खपत गर्न मुस्किल भएको जिल्ला इँटा उद्योग संघले जनाएको छ। तयार भएको इँटा प्रति हजार 13 देखि 14 हजारमा बिक्री हुँदै आएको छ। पूर्वी पहाडी जिल्लामा बाढी प्रभावित जलविद्युत आयोजनाबारे अर्थ समितिले अनुगमन गर्ने भएको छ। अर्थ समिति सभापति सन्तोष चालिसेले गत वर्ष पूर्वी पहाडी जिल्लामा आएको बाढी तथा पहिरोका कारण जलविद्युत आयोजना र मानवीय क्षतिका बारेमा समितिले कार्यदल बनाएर अनुगमन गर्ने बताउनु भएको हो। बैठकमा सभापति चालिसेले बाढी गएको 9 महिनासम्म पनि सरकारले समस्या समाधान गर्न नसक्नु दुःखद पक्ष भएको बताउनुभयो। उहाँले निर्माणाधीन र जलविद्युत उत्पादन भएका आयोजनामा 8 अर्ब 84 करोड रुपियाँ बराबरको क्षति पुगेको देखेकाले सो विषयमा सरकार र सम्बन्धित निकाय राहत दिनका लागि जिम्मेदार बन्न जरुरी रहेको बताउनुभयो।
आज पनि आएर बसेका सामानहरूको 4 जना गार्डले कुर्न पर्ने अवस्था मुलुकमा, यसको पनि भोलि अवस्था के हुने, यो विषयमा अर्थ समितिले आफ्नो सुझाव र निर्णयका लागि अनुगमन सहितको एउटा चाहिँ हामी चाहिँ गर्छौँ। आवश्यक पऱ्यो भने कार्यदलै बनाएर नै हामी गर्छौँ।
सुपरहेवा जलविद्युत आयोजनाका निर्देशक निमा वाङ्गेल लामाले अझै 14 जना बेपत्ता रहेको भन्दै उहाँले ऊर्जा मन्त्रीले बाढी पहिरो पीडित ऊर्जा व्यवसायीको पक्षमा आवाजै नउठाएको आरोप लगाउनुभयो।
ऊर्जा मन्त्रीज्यूले अलिकति कसेर बोलिदिनु भएन। ऊर्जा मन्त्रीज्यू यससँग सम्बन्धित जोडेको कुरा हो। उहाँ शक्ति बस्नेत, तर शक्ति रूपले उहाँले बोल्नु भएन। माफ गर्नुहोस्, तपाईँ राम्रो व्यक्ति हुनुहुन्छ, तर हामी पीडा भोग्ने मान्छेहरूको लागि तपाईँ कसेर बोल्नुपर्ने थियो।
बाढी पीडित व्यवसायीले आयोजना पुनर्निर्माणका लागि 2 वर्षसम्म सहुलियतमा ऋण समेत नपाएको गुनासो गरे। बागमती प्रदेश सरकारले अनलाइन मार्फत भुक्तानी प्रणाली सुरु गरेको छ। भक्तपुरको सल्लाहगारी स्थित यातायात व्यवस्था सेवा कार्यालयमा एक कार्यक्रमबीच बागमती प्रदेश सरकारका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले सो भुक्तानी प्रणालीको शुभारम्भ गर्नुभएको हो। यस अवसरमा उहाँले सेवाग्राहीलाई सुविधा दिन र राजस्व सङ्कलनमा समेत तलमाथि नहोस् भन्ने उद्देश्यका साथ यो सेवा सुरुवात गरिएको बताउनुभयो। मन्त्री लम्सालले सेवा सुरुवात गरेर मन्त्रालयले एउटा महत्त्वपूर्ण काम गरेको उल्लेख गर्दै अरू धेरै सुधारका काम गर्न बाँकी रहेको बताउनुभयो।
अब लाइन बस्नु परेन, अफिस आउनु परेन। सुनिन्छ कहिलेकाहीँ गुनासो साथीहरूले अलिअलि बढी पैसा तिर्न पर्यो, त्यो पनि तिर्न परेन। र यस हिसाबले हेर्दाखेरि हामी प्रविधिको हिसाबले अगाडि जाँदाखेरि सेवा लिने र दिनेको बिचमा भेट गर्न नि परेन र यसले यातायात कार्यालयको भिडलाई नि कम गर्छ, सेवाग्राहीले सुविधा नि पाउँछ, राजस्व सही ढङ्गले उठ्छ र हामी सबै एउटा नयाँ ढङ्गले अगाडि बढ्छौँ र यो महत्त्वपूर्ण काम हो भन्ने हामीलाई लागेको छ।
कार्यक्रममा भक्तपुर जिल्लाकी प्रमुख जिल्ला अधिकारी रोशनी कुमार श्रेष्ठले अनलाइन सेवाले सुशासनको क्षेत्रमा महत्त्वपूर्ण काम गर्ने विश्वास व्यक्त गर्नुभयो। विश्व बैंकले नेपालको लेखा प्रणाली उत्कृष्ट रहेको जनाएको छ। विश्व बैंककी उपाध्यक्ष पामेला ओकोनेलले अर्थमन्त्री वर्षमान पुनसँगको भेटमा नेपालको लेखा प्रणालीको प्रशंसा गर्नुभएको हो। नेपालको लेखा प्रणाली विश्वसनीय र व्यवस्थित रहेको उहाँको भनाइ छ। उहाँले महालेखा परीक्षकको कार्यालय र कोष तथा लेखा नियन्त्रण कार्यालयको भ्रमणका क्रममा नेपालको लेखा प्रणाली विश्वसनीय र उत्कृष्ट रहेको पाएको उल्लेख गर्नुभयो। लेखा प्रणालीमा अपनाइएको पेपरलेस पद्धतिले सुशासनका लागि प्रभावकारी काम गर्ने पनि उहाँको भनाइ थियो। अर्थमन्त्री पुनले प्रणाली थप प्रविधि मैत्री एवं सेवाग्राही मैत्री बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वालाकुमारी शाहले 2081-82 भित्र वास्तविक किसानको पहिचान गरी किसान परिचय पत्र वितरण गर्ने बताउनुभएको छ। मन्त्रालयमा आयोजित आगामी आर्थिक वर्षको कृषि सम्बन्धी बजेट तथा कार्यक्रम सम्बन्धी छलफलमा उहाँले यस्तो बताउनुभएको हो। उहाँले किसानहरूको पहिचान गर्ने, जग्गा वर्गीकरण गर्ने विषयमा पनि मन्त्रालयले काम गरिरहेको बताउनुभयो।
किसानहरूलाई पहिचान एउटा किसान परिचय पत्र कम्तीमा हामी यो 80 चलिरहेछ, 81-82 को भित्रमा कम्तीमा किसानहरूलाई एउटा पहिचान गर्ने गरी परिचय पत्र पनि दिइसक्नुपर्छ र त्यो दिने वातावरण नीतिगत रूपबाट हामीले सबैजनाको हामी सहमत हुनुपर्छ। यो मामिलामा सबैजना एकाकार भएर एउटा फौजी टाइपको काम गर्नुपर्छ।
मन्त्री शाहले सुन्तलालाई राष्ट्रिय फलफूल घोषणा गर्ने तयारी रहेको बताउनुभयो। मन्त्री ज्वालाले 2 लाख हेक्टर बाँझो जग्गालाई प्रयोगमा ल्याउन सके कृषि उत्पादनमा वृद्धि ल्याउन सकिने बताउनुभयो। नेपालमा विद्युत उत्पादनको राम्रो सम्भावना छ। त्यही अनुसार पछिल्लो समय नेपालले ऊर्जा क्षेत्रमा केही सकारात्मक उपलब्धि पनि हासिल गरेको छ। 18 घण्टासम्म हुने लोड सेडिङ अन्त्य भएको अवस्था छ। करिब 2864 मेगावाट बढी बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोडिएको अवस्था छ। सुखायाममा भारतबाट विद्युत आयात गर्नुपर्ने अवस्था भए पनि बर्खामा बिजुली खेर जाने अवस्था छ। विद्युत बेचेर वार्षिक अरबौं रकम आम्दानी गर्ने अवस्थामा नेपाल पुगेको छ। निजी क्षेत्र विद्युत उत्पादनमा सरकारभन्दा धेरै अगाडि पुगिसकेको अवस्था छ। यस्तै नेपालमा उत्पादन भएको विद्युत भारत सरकारले 10 वर्षमा 10,000 मेगावाटसम्म आयात गर्ने प्रस्ताव स्वीकृत गरेको छ। बंगलादेशसँग पनि बिजुली व्यापारको ढोका खुलेको छ। सरकारले यी सबै गतिविधिलाई हेरेर सन् 2035 सम्म 35,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य सहितको रणनीति बनाएको छ। तर नेपालले बिजुली अभाव खेप्नुपर्ने अवस्थाको अन्त्य भने भइसकेको छैन। ऊर्जा उत्पादनमा सरकारी नीति नियम प्रभावकारी नभएको र सरकारकै कारण बिजुली खरिद सम्झौता PPA रोकिएको गुनासो निजी क्षेत्रले गर्दै आएको छ। त्यति मात्र नभएर पछिल्लो समय सरकारले संसदमा पेश गरेको विद्युत विधेयकमा समावेश ऐन निजी क्षेत्र मैत्री नभएको भन्दै संशोधन गर्न माग गर्दै आएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्की त सरकारले ल्याएको विद्युत विधेयक नेपाली लगानीकर्तालाई विदेश पठाउने मर्मका साथ आएको दुखेसो गर्नुहुन्छ।
नेपाली लगानीकर्ताहरूलाई पनि संरक्षण गर्ने खालका र पुराना ऐन नियम कानुन अनुसार अगाडि बढेका प्रोजेक्टहरूलाई चाहिँ कि पुरानै नियम ऐन कानुन अनुसार हुने भन्ने खालको काहीँ न काहीँ हुनुपर्ने हुनाले चाहिँ हामी अब 100 मेगावाटका प्रोजेक्ट, 101 मेगावाटका प्रोजेक्टहरू चाहिँ जुनसुकै विदेश लाएर पनि दिँदै जाने हो भने नेपालीहरूले त गर्न सक्ने ठाउँ छैन। र यसको मर्मलाई हेर्दाखेरि विदेशी आएर चाहिँ नेपालमा प्रोजेक्ट बनाउँदै जाने, नेपालीहरू भने चाहिँ अब विदेशै जानु पर्ने हो कि भन्ने खालको भावना बोक्या हो कि जस्तो देखिन्छ।
सरकारले जलविद्युतका समस्या समाधान गर्न वर्तमान ऐन कानून तत्काल संशोधन गर्नुपर्ने अध्यक्ष कार्कीको ठहर छ। 10 वर्षमा 10,000 मेगावाट विद्युत भारतलाई बेच्न तत्काल उत्पादन थाल्नुपर्ने कार्कीको भनाइ छ। अहिले नेपालको निजी क्षेत्रलाई ट्रान्समिसन लाइन र विद्युत बेच्न दिइएको छैन। निजी क्षेत्र उत्पादनमा मात्र सीमित छ। निजी क्षेत्रलाई पनि प्रसारण लाइन निर्माण र विद्युत व्यापारमा खुल्ला गर्नुपर्ने निजी क्षेत्रको माग रहँदै आएको छ। हवस् त आजको लागि अर्थ र व्यापारमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। मेरो च्यानल हेर्दै गर्नुहोला। नमस्कार।